योतिर सब यसो कति
ए नुहाइधुवाइ गर्ने। त्यो पानीले चाहिँ केही राम्रो हुन्छ अथवा शरीरमा सन्चो हुन्छ, दुखेको सन्चो हुन्छ भन्ने जनविश्वास हो।
सन्चो भयो हामीलाई नि, अब हामीले गर्न सक्ने छैन, मरिसक्ने भयो।
हजुरहरूलाई सन्चो भयो?
यहाँ बोल्ने नि बोले।
हजुर, नबोल्ने नि बोले।
हामी पनि क्यान क्या चल्नै नसक्ने भएको छ। हाम्रो छोराहरूले कति ओसारेको ओसारे अस्ति पखेर।
हाम्रो खुट्टा दुखिरहेछन्, त्यो सन्चो हुने हो।
विश्वास मान्नुपर्छ त्यही हो,
विश्वास एकदम एकदम धर्मप्रति एकदमै विश्वास लाग्छ।
विश्वास मान्नुपर्छ क्या।
तपाईँ यहीँको हो है, यहीँको बासिन्दा?
यहाँ त धेरै हामी यहीँको, यहीँ उकालो हिँडेर बुढी भयो, अहिले पो यहाँ आएर बसिएको छ।
ए
ऊ यहाँ रिसोर्टमा हो नि पहिलो घर,
माथि
त्यहाँ ठुलो छ नि बजार, त्यहाँ कत्रो बजार छ,
माथि है, माथि।
रूपाकोट रिसोर्ट
ए ए
बिचमा त टक्क पाँच छैन।
नजिकै छ खासै।
ए
विश्वास मान्नुपर्छ, नबोल्ने पनि बोलेको।
होइन, एकदम एकदम। अब यो ठाउँमा चाहिँ विश्वास मान्नै पऱ्यो नि त, नमान्नै भएन। त्यहाँ रुख छ, त्यो सिद्धिँदा पनि सिद्धिँदैन। कति भयो त्यो रुख त्यत्तिकै भनेको ठुटो मात्रै, ठुटो मात्रै।
अब 2 वर्ष भयो
त्योभन्दा पहिला के को रुख थियो त्यो?
यो
केही नि देखेन बा हामीले त। यहीँ ट्याउट्याउ लाएर बडा बडा कुने हुन्थे, जेठो बुढो एक्लै झुल्लो छ झुल्थे।
खेत रोप्ने ठाउँ हो। अहिले यो ताल थुन्नको लागि
यिनीहरूले खने,
रूपाताल परियोजना एउटा काम गरिरहेको छ।
यो पनि गयो क्या बाबु, त्यो मकबारी छ नि,
यो सबै माटो निकालेर खाल्टो गरेको हो यो।
ए ए ए
फेरि यो मकबारीदेखि उँधो सठेको हो।
आमाले के भन्नु? माटो निकालेर सबै
ए हजुर हजुर।
यिनीहरूले धेरै पाउनु भयो पैसा।
ए
यो मकबारी फेरि यो खेतले पैसा धेरै पाए, यिनले अलिक कम पाए।
सबै मुआब्जा दिएर यहाँको
हजुर,
यिनले त डटे, अब यो खेत गरेर केही कुरो भएन।
मुआब्जा दिएर यहाँका तालु गरेको। हेर्नु नि, ड्याम हालेको देख्दै थाहा हुन्छ नि।
हो हो।
यसरी हाल्यो यहाँ ताल बराई बनाउने हो यहाँ।
यो ताल बनाउनको लागि, ताल बनाउनको लागि चाहिँ यसरी अब ड्याम हालिएको भयो। ल हो।
हामी अहिले सुन्दर डाँडा हुँदै आइयो।
ए हजुर,
यता नि रूपाताल देखियो, उता बेगनासताल देखियो।
अँ उतातिर बेग्ना छ। ए त्यो डाँडाहरूलाई चाहिँ सुन्दरी डाँडा।
सुन्दरी डाँडा भन्छ।
ए हजुर हजुर हजुर।
डाँडा डाँडै आइयो हामी।
घर चाहिँ कता? अँ अब ए यही बाटो यतै हो जाने, घर यतै हो?
मेरो अब यही बाटो जाने हो, आइन्छ, आउँछ घर। रूपाताल हेर्नै बाँकी छ।
त्यता गए पनि तालचोक निक्लिन्छ, यता
हामी त रूपातालको सिरानमा छौँ, रूपातालको सिरानमा छौँ हामी।
ए ए ए पुच्छरमा पुग्ने जाउँ
यही
यो रूपातालको चुल्ठो होइन क्या।
तपाईँ यसरी निस्किँदाखेरि ठ्याक्कै एक
चुल्ठो।
अब सरेलतिर जाने हो भने यो चुल्ठो
राउन्ड हानिन्छ कि हामी
ए अनि हामी फर्केर जाँदा यहीबाट जाने कि उतैबाट छ बाटो?
माथि चुल्ठो हुन्छ नि,
उतैबाट छ नि, ठ्याक्कै यसरी एक राउन्ड हानिन्छ कि।
ए उतैबाट छ बाटो। ए यहाँबाट आएर यसरी राउन्ड हानेर हामी उतै गइन्छ।
यसरी आएर एक राउन्ड हानिन्छ।
ए उतैबाट छ बाटो।
बेगनासताल छोइन्न, बेगनासतालभन्दा थोरै 5-7 किलोमिटर हाइवेमा निस्किन्छ।
अँ जस बाटोमा निस्किन्छ, उता हाइवेमा निस्किन्छ। भइहाल्यो नि, भइहाल्यो।
सिसुवामा निक्लिनुहुन्छ क्या।
ए सिसुवा। ए ए ए ए ल
सिसुवा, तालचोक, गगनगौडा, पाउरार जहाँ निस्किनु मिल्छ। गगनताल।
जाम ल।
ल पल्टने नि।
अँ पल्टन
ल यता सियो फेरि
पाङ्रा रहेछन्, पाङ्रा।
के जात हो यो?
दबाई बाबा
यो त बलडाङ्रा नै छ है, पाङ्रा जाउँ।
अँ पाङ्रा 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 हो। ओहो राजवृक्ष रहेछ ऊ, राजवृक्ष धेरै ठुलो औषधि हो,
हँ के गर्छ यसले? लामो त रहेछ, ठुलो त जान्ने।
एउटा रसिन 4 वर्ष लाउँछ तपाईँ।
के गर्ने हो यो?
औषधि हुन्छ यो, एकदम एकदम राम्रो
यसको गुदी खाने हो।
होइन, के को औषधि हुन्छ भनेको?
हुन्छ। पिसाब पोल्नेलाई हुन्छ, ग्यास्ट्रिकलाई हुन्छ।
अहिलेसम्म भयो।
अहिले पख्नुहोस् है, हामी त्यहाँ गएर आउँछौँ है। ल मैले खाएको छु क्या यो,
होइन, हाम्रो घर पल्तिर छ कि।
खाइसकेको कि मैले त्यहाँ गएर, मलाई यो थाहा छ।
हाम्रो गाउँतिर सबै पाइन्छ हो।
ओहो यहाँ त अझै धेरै, यहाँ त ऊ सिकारी लहर रहेछ। ऊ सिकारी लहर, आकाशे पाखनबेत।
बादल बादल के अरे आकाशको बेटी?
ए क्यारेको मैले, मलाई बेसरी जाडो भएर त होला नि।
ए मैले कहाँ राखेँ मुकुन्द? त्यही राखेको छु, त्यही भयो।
मलाई हरहर त्यही भएर त होला नि जाडाले।
एकपल्ट चोबेर लानु पर्छ नि पानी।
यो ल पानी लिएर जानु पऱ्यो कि यहाँको। लगेर पानी लगेर यसो। आहा होइन, जुत्ता त खोलेर जाऊँ।
मण्डल टेकेर गएको भयो कि
मन्ताल टेकेर लिएर जानुभयो शीर्षक बनाएर हालिदियो।
अब हामी सिधा भएर हो कि अलि उनीहरू यसो दिदीलाई दया माया गरेर मुर्याउने भने झार सिधा हुन्थ्यो।
कुरो।
अनि अन्डाबाट अनि हामीले के भने अब
घर कहाँनिर र?
हामीले नमुरिएर हो क्या।
रूपाताल विस्तार पहिला व्यक्तिगत जग्गा, अनि रूपाताल विस्तारको लागि माटो उत्खनन गर्दाखेरि खन्दा खन्दा जाँदाखेरि जमिनभित्र यस्तो रहेछ।
ए
यो खन्दै जाँदा देखिएको हो।
हजुर,
बाहिर बुटो थिएन।
यो मुढो पहिला देखि
रुख यहाँ केही थिएन।
आहा,
तपाईँहरूले धान रोप्ने बेला नि यो मुढो सुडो केही थिएन।
थिएन। तपाईँको भने नि त्यो टुप्पोबाट यति त माथि हाइट
यो कालान्तरमा यो भएको हो क्या, पहिला यहाँ पहिला केही उ थियो होला, पछि माटोले पुर्यो यसलाई, त्यो हो क्या भएको चाहिँ।
त्यत्रो माटोले पुर्दाखेरि यो रुख कुहिँदा नि नकुहिएको होइन। कुहिन पर्ने नि त, काठ त कुहिन्छ नि।
त्यो त कुहिनु पर्यो।
माटो मुनि कुहिन्न नि दिदी।
साल रहेछ भने कुहिँदैन।
होइन, तपाईँले अराइका कुरा गर्नुभयो, वास्तविक त एउटा छ
जामुन हो, जामुन।
जामुन
नि, वास्तविक त्यो होइन।
वास्तविक यो हो क्या, किन
ल, वास्तविक अर्कै छ नि त, कथा अर्कै छ कि। वास्तविक उसले भन्दैछ नि त।
ल जाम जाम जाम, ल जाम जाम।
हजुर, अब तपाईँ हामी बाहिरका मान्छे भयो।
जे भए पनि हुने भएको त्यही हो क्या, नभए कहाँ
अब उ बेलामा जमानामा रहेछ, अब तपाईँहरूले पनि देखेन, मैले पनि देखेन, यहाँ कसैले पनि देखेन।
त्यत्रो जोत्दाखेरि पनि कसैले थाहा पाएनन् है।
ल जे भए पनि हामीले हेरौँ,
ल
माथि पनि रोप्थे।
भगवान् रक्षा गर्नुहोस्।
ल रक्षा गर्नुहोस्, रक्षा।
आहा
यहाँ त पढ्न म पनि सक्छु कि क्या, अन्त नसके पनि। जलेश्वर महादेव है, जलेश्वर महादेव, हर हर महादेव।
आहा, कस्तो
चिसो छ र पानी फेरि
अनौठो रहेछ यो त।
यो फ्रिजको पानी के चिसो छ र?
यहाँबाट पनि
हुनै पर्यो। जलेश्वर महादेव
कहाँ कहाँ दुखेछ त्यहाँ त्यहाँ लाउनु पऱ्यो बुढी, कहाँ कहाँ दुखेछ त्यहाँ त्यहाँ छर्कनु पऱ्यो क्या।
भोक लागेको के गर्ने, भोक लागेको।
भोक लागेकाले पानी खाने अगाइन्छ।
रेटो भयो।
कहाँ कहाँ दुखिया छ ज्यानमा क्या बुढी, कता कता दुखिया छ?
रूपतालको
हो ल, सबै सबै दुखेको जति सबै सन्चो होस्।
हर हर महादेव।
यो एउटा विश्वास हो, सबभन्दा ठुलो विश्वास हो। विश्वास मानेर गर्दा हामी डक्टर कहाँ गएर औषधि खाँदा पनि विश्वास मानेर खाने हो, सन्चो हुन्छ भनेर।
लामाले फुक्रा पनि रूपतालको
हो
कोही सन्चो हुन्छ कोही
सिराङ, रूपताल तालबेसी,
हो हो, कोही कोही डक्टरले उहीँ भित्र चिप्ल्याइदिन्छन्, तर यो चाहिँ विश्वास मानेर गऱ्यो भने सबै कुराहरू चाहिँ कहाँ कहाँ दुखेको छ हो।
जलेश्वर महादेवलाई रक्षा गर्नु। जलेश्वर महादेव।
यो नानीले झैँ लगाउनु पऱ्यो क्या बुढीमा, हो नानीले झैँ लगाउनु पऱ्यो त्यो दुखेको त्यो पार्टहरूमा।
चिसो पानी लाएपछि सन्चो हुन्छ।
ए ल
मलाई विश्वास मानेको
होइन, एकदम एकदम एकदम
म विश्वासमा छु।
हो हो, होइन साँचो कुरा हो यो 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 मजाक होइन।
हो, मेरो मनमैबाट
धर्मप्रति हामी आस्था राख्ने मान्छेले मजाक पनि गर्दैनौँ, मजाक गर्न पनि हुँदैन।
अनि यहाँ कुनै मोटर सिस्टम कुनै केही पनि होइन क्या, हामीले देखे जानेकै हो।
छैन, केही छैन, केही छैन। हो हो हो।
यहाँ पहिला खेत रोप्थ्यो, यहाँ माटो यो माटो उत्खनन गर्ने बेला निक्लेको हो।
आहा, यो कहाँबाट हो भन्ने जस्तो भयो भने चाहिँ अझ यस्तो निस्किएको रहेछ कि यहाँ।
मलाई के थाहा।
आहा, अचम्मसित निस्किएको रहेछ कि यहाँ। पहिला यहाँ उसमा घुम्थे के है मान्छेहरू। हो, मैले पनि दुखेको जति सबै सन्चो होस् भगवान् भनेर लाउने।
म बुढो गर्नु त अझै हामीले एउटा त्यसमा
हुन्छ,
रूपतालको जलेश्वर महादेव तालबेसी स्थित
हाम्रो जम्का भेट भयो।
जम्का भेट भयो।
हेर्नु नि त फेरि जाँदाखेरि
ल हर हर महादेव शम्भो, जय भोले जय भोले, हर हर महादेव।
हर हर महादेव, जय शम्भो, हर हर महादेव, जलेश्वर महादेव।
बुढी ल हर हर महादेव। हे भगवान्, यस्तो ठाउँ रहेछ भनेर जाने भएदेखि त म त एउटा लिएर आउँथेँ नि, मैले एउटा घन्टी बनाएर यस्तो।
यही नि पाइन्छ हो के अरे
अँ के यहीँ नि पाइँदो हो। होइन, यसो हो, आत्मा शुद्ध भए सबै शुद्ध, चित्त शुद्ध हुनु पर्यो।
जानु नि बुढो लिएर आउनु त्यहाँ पूजा गर्नु
हे भगवान्, यो एउटा शक्ति हो, यो शक्तिलाई हामीले नकार्न मिल्दैन। यो चाहिँ
एकचोटि पुऱ्याउने हो नि, एकचोटि भयो बल्ल, एकचोटि भयो,
होइन, एकचोटि भयो।
एकचोटि भयो भने त हुन्छ।
एकचोटि भयो भने चाहिँ मेसिनबाट पुऱ्याइदिने।
के छ त्यहाँ? त्रिशुल र केही छ? कहाँ पाइन्छ? माथि पाइन्छ अरे।
त्यहाँ माथि हो क्या पूजा सामग्री पाइन्छ।
ए ल ल ल, म पनि आउँछु ल।
त्यो घन्टी राखेर हातले छेके हुन्थ्यो नि त।
कति
त्यही भएर त घन्टी राखेर हातले छेकेर बाल्ने भनेको।
के भन्नु त? कहाँ आऊ तिमी? घर आइसक्यो? ए काम भ्याएर बसेको? अहिले मलाई फोन
यहाँ बलिरहेको छ, यहाँ बालौँ न बरु।
हुन्न।
त्यसलाई निभाइदिनु तलकोलाई।
भएन बरु छेकिन।
त्रिशुल यहाँ हो त्यो। ल बत्ती बत्ती ल।
जुत्ता लाएर आएछु बाबु।
कस्तो अनौठो यो शक्ति हो कि के हो कि? यो शक्ति त होला नि है।
लैजानु जडीबुटी औषधिहरू।
के के हुन्छ यसले?
यसले ढाड दुखेको, घुँडा दुखेको, सुगर, प्रेसर, ग्यास्ट्रिकहरूको।
अनि सुगरलाई, प्रेसरलाई सबैलाई एउटैले हुन्छ?
हुन्छ नि पखन।
के के छ यसमा? यसमा के के छ भन्नुहोस् त।
100मा।
सुन्नुहोस् त नानी, यसमा के के छ? मेरो कुरा भन्नु।
लाने भए भन्छु नत्र
मैले लैजान भयो क्या सोधेको, तपाईँले भने पो मैले लैजानु।
चौटाजोर, पखनबे, स्याहारीको लौरो, सहरको बोक्रो, थिर्जो, कम्मरू, भैँचम्पा सबै छ मिसाएको।
यसमा? ल्याउनुहोस्, कसरी हो?
यसको 500, यसको 300, यसको 1000।
अनि
यो ज्यान दुखेको, ढाड दुखेको, सुगर, प्रेसर हट्छ क्या राम्रो।
तपाईँले भनेका कुराहरू यसमा के के छ भन्नुहोस् त फेरि।
गाईखुरे, चौटाजोर, पखनबे, स्याहारीको लौरो, सहरको बोक्रो, थिर्जो, कम्मरू, भैँचम्पा, कालो हल्दी।
यसमा भएको। अब यो सबै कुरा छ र सन्चो, मलाई सन्चो भयो भने म यो पोस्ट गर्छु, मलाई सन्चो भयो भने सबै यहाँ आउँछन्।
हुन्छ क्या।
तपाईँको नम्बर भन्नुहोस्।
9860931515।
9860931515।
मेरो दुईवटा मोबाइल छ नि, एउटा यो घरको सिम हो, मैले यहाँको लिएको सिमको नम्बर, जुन नम्बर एउटा दिए नि भयो भने दिइदिन्छु है।
भयो भयो।
जुनमा फोन अरे कुन हाल्ने?
ल ल। ल ठिक छ, मलाई यो ल्याउनुहोस्। अर्को अर्को।
ए 300को।
500को। अनि यो लहर खाएर हेर्छु।
एकदम मिलाएर नि दिएको 1200 रुपियाँ माने, यसलाई त 600 पर्थ्यो।
तपाईँ कता कता बोल्नुहुन्छ क्या, यहाँ म तपाईँको विज्ञापन गर्दैछु।
के अरे मिलाएर दिएको 1200 रुपियाँ मान्नु जडीबुटी अझ मैले।
थप्ने होइन? थप्ने होइन?
थप्न नि अब औषधिले बोलाउँछ तपाईँलाई, हामीले त्यसो नचाहिँदो गरेको छैन, के गरेको छैन।
मैले यो भिडियो पोस्ट गर्छु है।
एउटा दिदीले भाइरल।
तपाईँको भिडियो पोस्ट भयो है।
ल ल।
वारी पनि आउनु रहेछ कि पुलमा?
त्यहाँबाट आउने, हिँडेर आउने रहेछ क्या मान्छे, हिँडेर आउने रहेछन्।
पुलमा वारी आउँछ बाइक।
बाइक नै रहेछ, बाइक आएको छ।
बाटो त आउँछ, यो बाटो त आएन नि त यहाँ।
भयो यता जाने। चलो।
चलो। हाम्रो हँ? औँ।
नातिले भन्छ कि खालि चाहियो।
चलो। चलो भने चाहिँ यो छ। ओहो, उहाँ माथि रहेछ। के ठाउँ हो त्यो?
जाम यतै बसौँ आज।
हो, उहाँ माथि रहेछ गजबको ठाउँ। यस्तो बाटो पनि हिँड्नुहुन्छ? यस्तो बाटो हिँड्नुहुन्छ?
उता हिँडेको बानी।
म त अब त्यति धेरै कच्ची रोडमा बाटोमा अफ रोडमा चलाएको छैन नि, त्यही भएर गाह्रो हुने। रूपाकोट मन्दिर हो भने रूपाकोट मन्दिर पनि यतै हो क्या। रूपाकोट गाउँपालिका छ। यस्तो ठाउँ हो पोखरा। यत्र यत्र तालहरू भरिएका छन्, पानी जतिखेर पनि आइरहन्छ। मकै टन्नै रहेछन्, घर राम्रा त होइनन्। यस्ता गाउँमा यस्ता घर देख्दा राम्रो। भङ्गरकुना ठाउँको नाम पनि भङ्गरकुना। यस्तै भँडार जस्तो रहेछ, त्यही